पानी खाऊ। बुढी, तिमीसँग एउटा सल्लाह गर्नु पनि थियो।
कस्तो सल्लाह हो भन्नु न।
तिमी गाउँ छोडेर सहर त आयो, न तिम्रो भाग्य नि फेऱ्यो, न तिमी आफै परिवर्तन हुन सक्यौ। मलाई लाग्छ तिमी रित्तो झोला बोकेर फर्किने होइन, पैसाको सुटकेस बोकेर जानुपर्छ, बुझ्यौ? ताकि जुन व्यक्तिले तिमीलाई दलित भनेर हेला गर्थे त्यही व्यक्तिहरूले तिम्रो प्रगति देखेर खुट्टा ढोग्न आउन्।
बुढा, यो मनको दराजभित्र त्यो पलहरू अझै ताजै छन्, जुन पलहरू सम्झिँदा अझै पनि यो मन चसक्क हुन्छ। मैले छोएको पानी नचल्ने यो समाजमा मेरो खुट्टा ढोग्नु त के, मेरो छेउमा आउनलाई सयौँ पटक सोच्नुपर्छ।
तिमीले छोएको पानी पो चल्दैन, तिमीले कमाएको पैसा त पण्डितहरूलाई पनि चल्छ, त्यसैले तिमी पैसा कमाऊ।
थाहा छ मलाई पैसा कमाउनु पर्छ र पैसाले मान्छेलाई परिवर्तन पनि गराउँछ, तर मलाई थाहा छैन मैले पैसा कसरी कमाउन सक्छु।
खुट्टा हुनुपर्छ, हिँड्ने बाटोहरू हजारौँ हुन्छ।
मैले बुझिनँ नि।
एकैचोटि यति गम्भीर कुरो नबुझेकै राम्रो। पहिला भन, तिमीलाई पैसा कमाउन मन छ कि छैन?
कमाउने मन छ रे, खान नपाएकोहरूलाई सोध्नुहोस् भोकको पीडा कस्तो हुन्छ भनेर, गरिबलाई सोध्नुहोस् अभावको पीडा कस्तो हुन्छ भनेर। मलाई पनि निकै ठुलो रहर छ मेरो बाको निराश मुहारमा चम्किरहने मुस्कान किन्ने, तर के गर्नु, म एउटा स्त्री मान्छे, म जस्तो च्यात्तिको लुगा लाउने मान्छेलाई यो सहरमा कसले पत्याउँछ र?
त्यसको लागि तिमी चिन्ता नगर, यो सहरको हरेक गल्तीहरू सबै थाहा छ। बस मैले भनेको तिमी मान। यो सहरले तिम्रो जिन्दगी 24 घन्टामा परिवर्तन बनाउँछ।
रातमा मुस्कुराउने जुन परिवर्तन भएर दिनमा चम्किने घाम बन्न सक्ला, तर मेरो जिन्दगी सम्भव छैन।
तिम्रो लागि मैले एउटा जब खोजेको छु, तिम्रो त्यो गाउँ जस्तो पसिना बगाउनु पर्दैन, बुझ्यौ? चक्कु दादा हो, चक्कु दादा।
पसिना नबगाइकन कसरी पैसा कमाउन सकिन्छ र बुढा?
सबै प्रगति गरेका व्यक्तिहरूले पसिना बगाएको हुँदैन। जाऊ एउटा, तिमीलाई म अफिसमा छोडिदिन्छु।
अनि हजुर बिना म एक्लै कसरी काम गर्न सक्छु बुढा?
लाटी, कस्तो कुरो नबुझे, दिनमा पो त्यो अफिसमा काम हुन्छ भने त बेलुका त हामीसँगै भइहाल्छ नि।
कसम खाएर भन्नु, मलाई छोडेर त कतै जानुहुन्न नि।
म तिम्रो लोग्ने हो, मेरो विश्वास छैन भने हो तिमी नजाऊ।
हजुरको लागि यो सहर आएकी छु, हजुरको लागि मर्न परे पनि हाँसी हाँसी मरिदिन्छु। हिँड्नुहोस् जाउँ।
मुखिया साहब, मुखिया साहब,
भन किन आइस?
दर्शन।
दर्शन।
अस्ति हजुरले हैँसिया अड्तामा दिइबस्नु भएको थियो, फुर्सद नभएर ल्याउनु पाएको थिएन, आज बनाएर ल्याइदिएको छु।
सामान त निकै अचार्न दिए, दुई त हैँसो मात्र लिएर आइस त।
अरू अलि पछि ल्याइदिन्छु मुखिया साहब।
भनेपछि त आजकल धेरै बिजी छस्।
त्यस्तो व्यस्त त के हुनु मुखिया साहब, अलिअलि घरको काम पनि गर्नु पर्यो।
त्यो त घरको काम त गर्नु परिगयो नि। दिउँसो बचेको मासु र रोटी छ, खान्छस् त?
हस् मुखिया साहब, भइहाल्छ नि।
ल बस्दै गर, म लिएर आउँछु। ल खानेकुरो ल्याइदिएछु तेरो लागि, रोटी मासुहरू छ। ल त टन्न खाएर बस्दै गर, बारीमा बाँदरले हैरान गरेछ, म हेरेर आउँछु है। बिचरा त्यो पाङ्ग्रेलाई एक चौटो मासु खान दसैँ कुर्नु पर्थ्यो, आज मैले दिएँ, धर्मै भयो। खाओस्, कहिलेकाहीँ काम लाग्छ। ए आज बाँदर आउला जस्तो छैन। यो टन्टलापुर घाममा कति बहन, मुखिया जस्तो मान्ने गर्ने व्यक्ति यो बारीमा बस्दा मान्छेले देख्यो नि के भन्ला, जान्छु। ए पाङ्ग्रे त हिँडिसकिस्?
अँ हिँडेँ मुखिया साहब, केही काम थियो र?
थिएन, केही काम थिएन। त्यो मैले दिएको मासु रोटी सबै खाइस्?
खाएँ मुखिया साहब, टन्न पनि भएँ। हजुरको जय होस् मुखिया साहब।
ल ल ठिकै छ, भने बेला काम चाहिँ मान है फेरि।
हस् मुखिया साहब।
ल जा राम्रोसँग।
बा बा
ओइ ए छोरी तिमी आयो? जाऊ हातमुख धोएर आऊ, म खाजा लिएर आउँछु।
हुन्छ।
ए के भयो छोरी?
यहाँ कस्तो चर्को घाम लाग्छ कि बा, यहाँ बसेर खान्छु नि।
लाउ छोरी खा।
बा के हो आज त मासु छ त, कहाँबाट ल्याउनु भएको?
जहाँबाट ल्याएको भए पनि खुरु खुरु खाऊ न, किन सोध्नु पर्यो?
अनि हजुरको लागि खोइ त बा?
मलाई भित्र छ छोरी, म लिएर आउँछु।
ल किन नखाइकन बसेको छोरी?
हजुर बिना म एक्लै कसरी खान सक्छु र बा?
खाने बेला पनि किन भावना डुब्नु पर्यो होला यसलाई? खुरुखुरु खाऊ न। के भयो छोरी?
भित्र गएर खुर्सानी लिएर आइदिनु न बा।
खुर्सानीले पेट पोल्छ, तिमीलाई थाहा छैन?
हजुरलाई थाहा छ त मलाई खुर्सानी बिना केही पनि रुच्दैन भनेर।
ल छोरी, म गएर लिएर आउँछु। ल छोरी, किन रोकी, के भयो?
बा, किन यति धेरै पीडा र अभाव लुकाएर मेरो सामु मुस्कुराएको नाटक गर्नुहुन्छ?
तिमीलाई कसले भन्यो म दुखी छु भनेर? तिमीलाई त्यस्तो लागे मात्रै हो। खाने बेला रुन्नुहुन्न छोरी, खाऊ। ल खाऊ छोरी, खाऊ छोरी।
ल बुढी, तिमीले काम गर्ने अफिस यही हो, तिमी ढुक्क भएर काम गर, केही चिन्ता गर्नु पर्दैन। एउटा दिदी हुनुहुन्छ, उहाँले सब कुरो सिकाउँछ तिमीलाई। राम्रोसित काम गरेर बस, भरे म आउँछु है।
छोरा, त त्यो बैगुनीलाई सम्झेर यसरी नटोलाएर बस। हेर छोरा, खुट्टा भए जुत्ता थरी थरीको पाइन्छ भन्छन्, अर्को बिहे गर्न पनि त सकिन्छ के र छोरा?
भइगयो आमा, मलाई बिहे गर्ने कुनै रहर छैन अब। फेरि म एक दिनको उज्यालोको लागि जिन्दगीभर अन्धकारमा बस्न सक्दिनँ आमा। आमा, मलाई एक्लो जिन्दगी ठिक छ।
ओइ पाहिनी, तेरो गनाउने लुगा फुकालेर यो लुगा लगा, गराएको आउने बेला भइसक्यो।
दिदी, मेरो बुढाले त अफिसमा काम छ भन्नुभएको थियो, अनि यो होटलमा मैले के काम गर्नुपर्ने हो? मैले यो लुगा नलाए हुन्न र?
बुढा रे चक्कु दाहाल तँलाई बेचेर गइसक्यो, मैले तेरो मूल्य तिरिसकेँ।
त्यस्तो घिनलाग्दो कुरा नगर्नु दिदी, उहाँ मेरो बुढा हो, साँझ भेट्न आउनुहुन्छ।
त्यस्ता कुरा घाममा सुकाइदे, मेरो काउन्टरमा काम छ। त्यो लुगा लाएर बस, गराएको आएपछि पठाइदिन्छु।
मङ्गलीजी, तपाईँ यहाँ आएर पो बस्नु भएको रहेछ? मैले हजुरलाई कहाँ कहाँ खोजिनँ।
यात्राविहीन भएको मान्छेलाई खोजेर तिमीले के पाउँछ?
तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा भन न?
नै भन्न पाउनुहुन्न नि फेरि।
अप्ठ्यारोमा पार्यो भने नबोली बसौँला। सजिलो प्रश्न गऱ्यो भने हाँसी हाँसी जवाफ दिउला। ल भन,
म तपाईँलाई माया गर्छु।
माफ गर मलाई।
कमले, किन किन तिमी बिना यो संसारै अन्धकार लाग्छ।
यति धेरै माया गर्छौ र मलाई?
भरममा परे जस्तो कुरा नगर न। म तिमीलाई कति माया गर्छु आफूलाई पनि थाहा छैन।
रातले जुनलाई पर्खे जस्तै, दिनले सूर्यलाई पर्खे जस्तै मैले पनि तिमीलाई धेरै पर्खेँ र त्यो पर्खाइको फल पाउँदा आज म धेरै खुसी छु। हे भगवान, अझै मलाई केही वरदान दिन चाहन्छु भने त्यो वरदानको साटो चैती देऊ।
अनि सानो के छ? खानु। कस्तो गर्छ धेरै खाइयो यो होइन।
अलिकति थपिदिनु है।
सानो सानो त कति राम्रो देखायो भने आज कति राम्रै हुनुहुँदो रहेछ।
हो है,
सानो मैले खान सक्दिनँ,
बिस्तारै खानु नि, बिस्तारै।
मैले खान सक्दिनँ, मलाई एकदम सुत्नु मन लाग्यो, म सुत्नु जान्छु। यो भोलि खाऊँ।
होइन, यति अलिकति खानु ल। साह्रै गाह्रो भयो,
सुत्नु जाने म, अब म सुत्नु जाने। अब म
साह्रै गाह्रो भयो जस्तो छ। ल 205मा गएर सुत्नु नि त, जानु।
205।
हजुर
तपाईँ आउनुहुन्छ?
आउनुहुन्छ। 205मा जानु ल।
छोरी